एका देशमा सीता हिमालहरूको काखमुनि र हरियाली पहाडहरूको बीचमा एउटा सानो तर अति नै मनमोहक गाउँ थियो। त्यो गाउँको कुनै निश्चित नाम थिएन, तर त्यहाँका बासिन्दाहरू त्यसलाई स्वर्गको टुक्रा भनेर पुकार्थे। त्यहाँको हावामा सुनाखरी फूलको सुगन्ध मिसिएको हुन्थ्यो भने खोला नालाको पानी सिसा जस्तै पारदर्शी थियो। बिहानको सूर्योदयले हिमाललाई सुनौलो बनाउँदा गाउँको सौन्दर्य हेर्न लायक हुन्थ्यो। त्यहाँका मानिसहरू प्रकृतिसँग मिलेर बस्थे, खेतीपाती गर्थे र साँझपख चौतारीमा बसेर लोकभाका गुन्जाउँथे। यही सुन्दर गाउँको पुछारमा एउटा पुरानो तर बलियो घर थियो। त्यो घरमा तीन दाजुभाइ बस्थे। उनीहरूका आमाबुबा धेरै वर्ष अघि एउटा लामो यात्रामा निस्किएका थिए, जो कहिल्यै फर्किएनन्। त्यसैले तीन भाइहरू आफै हुर्किए, तर उनीहरूको स्वभाव भने आकाश र जमिन जस्तै फरक थियो।
जेठो भाइ, जसको नाम धनवीर थियो, उनी बाल्यकालदेखि नै सम्पत्ति र चमकदमकप्रति असाध्यै आकर्षित थिए। उनको विचारमा संसारको सबैभन्दा ठूलो शक्ति सुन र चाँदी थियो। उनी आफ्ना पिता पुर्खाले छोडेको सानो जमिनमा उब्जेको अन्न बेच्दा पनि एक एक दानाको हिसाब राख्थे। कोही गरिब दुःख पाएर ढोकामा आयो भने उनी ढोका बन्द गर्थे। उनको निधारमा सधैँ एउटा चिन्ताको रेखा हुन्थ्यो, कसरी अझ धेरै सम्पत्ति जम्मा गर्ने। उनको बोलीमा सधैँ रुखोपन र दम्भ झल्किन्थ्यो। उनी सोच्थे, मसँग जति धेरै धन हुन्छ, मानिसहरूले मलाई उति नै सम्मान गर्नेछन्। माइलो भाइ, जसको नाम बलमान थियो, उनी धनभन्दा बढी शक्ति र पदको भोका थिए। उनी गाउँका अन्य युवाहरूलाई आफ्नो वरिपरि घुमाउन चाहन्थे। उनी काम गर्नमा अल्छी थिए, तर अरूलाई आदेश दिनमा माहिर थिए। उनको सपना थियो कि एक दिन उनी यस्तो शासक बनुन् जसको अगाडि सबैले शिर झुकाउनु परोस्। उनी अक्सर जेठो दाईसँग भन्ने गर्थे, दाई, धन त चोरले चोर्न सक्छ, तर शक्ति कसैले खोस्न सक्दैन। मलाई त मानिसहरूमाथि राज गर्नु छ। उनको स्वभाव चलाक थियो र उनी आफ्नो फाइदाको लागि अरूलाई लडाउन पनि पछि पर्दैनथे। कान्छो भाइ, जसको नाम सुमन थियो, उनी भने नितान्त फरक स्वभावका थिए। उनको नाम जस्तै उनको मन पनि सुन्दर र कोमल थियो। उनी बिहान सबेरै उठेर खेतबारीमा काम गर्थे, बोट बिरुवालाई पानी दिन्थे र गाईबस्तु पशुपन्छीको सेवा गर्थे। उनलाई न सुनको मोह थियो न त शक्तिको भोक। उनी साँझ पख डुब्न लागेको सूर्य हेरेर रमाउँथे र आफ्नो पसिनाको कमाइमा सन्तुष्ट हुन्थे। गाउँका मानिसहरू जेठो र माइलोलाई देखेर तर्सिन्थे, तर कान्छोलाई देख्दा उनीहरूको मुहारमा मुस्कान आउँथ्यो। सुमन सधैँ भन्ने गर्थे, दाजुहरू, यो प्रकृतिले हामीलाई जति दिएको छ त्यतिमै हामी खुसी हुनुपर्छ। अरूको भलो गर्नुमा जति आनन्द छ त्यो अरू केहीमा छैन। समय बित्दै गयो। गाउँको सामान्य जीवनले धनवीर र बलमानको ठूलो आकांक्षालाई पूरा गर्न सकेन। एक दिन साँझ तीन भाइहरू घरको आँगनमा आगो तापेर बसिरहेका थिए। बाहिर सिरोटो चलिरहेको थियो। जेठो धनवीरले लामो सास फेर्दै भन्यो, यो गाउँमा बसेर म कहिल्यै धनी हुन सक्दिन। यहाँका मानिसहरूसँग न पैसा छ न त व्यापारको समझ। मलाई लाग्छ हामीले आफ्नो भाग्य खोज्न बाहिर निस्किनुपर्छ। मैले सुनेको छु सातवटा डाँडा पारी एउटा यस्तो ठाउँ छ जहाँ सुनका नदीहरू बग्छन्। माइलो बलमानले तुरन्तै समर्थन जनायो, हो दाई, यो सानो गाउँमा मेरो पनि सास थुनिए जस्तो हुन्छ। यहाँका मानिसहरू मेरो नेतृत्व स्वीकार गर्न डराउँछन्। म पनि त्यस्तो ठाउँमा जान चाहन्छु जहाँ म आफ्नो साम्राज्य खडा गर्न सकूँ। म एउटा शक्तिशाली राजा बन्न चाहन्छु। कान्छो सुमन भने केही बोलेनन्। उनलाई आफ्नो गाउँ, यहाँको माटो र मानिसहरू छोड्न मन थिएन, तर दाजुहरूले घर छोड्ने निर्णय गरिसकेका थिए। एक्लै बस्नुभन्दा दाजुहरूको रक्षा र साथका लागि जानु नै उनले।
उचित ठाने। हस् दाजुहरू, सुमनले नम्र स्वरमा भने, तपाईहरू जहाँ जानुहुन्छ म पनि त्यहीँ आउँछु। सायद बाटोमा मैले कसैको सेवा गर्ने अवसर पाउला। भोलिपल्ट बिहानै घिसमिसे उज्यालोमा तीन भाइहरूले आफ्नो पोको पन्तुरो बोकेर गाउँलाई अन्तिम पटक पछाडि फर्केर हेर्दै यात्रा सुरु गरे। उनीहरूको यात्रा सोचे जस्तो सहज थिएन। उनीहरूले कैयौं नदी तरे, अग्ला पहाडहरू उक्लिए र डरलाग्दा भिरहरू पार गरे। महिनौको यात्रापछि उनीहरू एउटा विशाल र घना जंगलको छेउमा आइपुगे। त्यो जंगल यति बाक्लो थियो कि सूर्यको किरण पनि जमिनसम्म आइपुग्न गाह्रो मान्थ्यो। त्यहाँका रुखहरू शताब्दीौं पुराना थिए, जसका जराहरू जमिनमा सर्प जस्तै फैलिएका थिए। जंगलभित्र पस्न साथ वातावरणमा अनौठो परिवर्तन आयो। त्यहाँका फूलहरू दिउँसै चम्किरहेका थिए र चराहरूको आवाज पनि कुनै संगीत जस्तै सुनिन्थ्यो। तर जति भित्र गयो, बाटो उति नै कठिन हुँदै गयो। यो कस्तो ठाउँ हो? धनवीरले आफ्नो भारी बिसाउँदै रिसाएर भन्यो, यहाँ न त सुन छ न त बस्ने राम्रो ठाउँ। हामी त व्यर्थैमा यहाँ आइपुग्यौं। बलमान पनि थकित भएर एउटा ढुङ्गामा बस्यो। दाई, मलाई त भोक लागिसक्यो, मेरो शक्ति नै सकिन लाग्यो। मलाई कसैले बोकेर लगिदिए हुन्थ्यो, उसले अल्छी मान्दै भन्यो। सुमनले भने केही गुनासो गरेनन्। उनले जंगलको कन्दमूल खोजेर ल्याएर दाजुहरूलाई दिए। चिन्ता नगर्नुहोस् दाजुहरू, सुमनले ढाडस दिँदै भने, यो जंगलमा पक्कै पनि केही विशेष छ। यहाँका रुखहरूले हामीसँग कुरा गर्न खोजे जस्तो लाग्छ।
त्यही रात जब उनीहरू एउटा ठूलो रुखको फेदमा सुतिरहेका थिए, अचानक जंगलको बीचबाट एउटा मिठो धुन सुन्न थाल्यो। त्यो धुन यति मोहक थियो कि तीनै भाइहरूको निन्द्रा खुल्यो। उनीहरू त्यो आवाज आएको दिशातर्फ पाइला चाल्न थाले। केही बेर हिँडेपछि उनीहरू एउटा खुल्ला चौरमा पुगे। त्यहाँको दृश्य देखेर उनीहरूका आँखा तिर्मिराए। चौरको बीचमा एउटा सानो पोखरी थियो, जसको पानीमा जुनको छाया स्पष्ट देखिन्थ्यो र त्यही पोखरीको डिलमा तीनवटा अति नै सुन्दर र रहस्यमय आकृतिहरू उभिएका थिए। ती तीन आकृतिहरू सामान्य मानिस जस्ता थिएनन्। उनीहरूका लुगाहरू जुनको किरण, खोलाको पानी र जंगलका पातहरूले बनेका जस्ता देखिन्थे। उनीहरू नै त्यो जंगलका रक्षक तीन परीहरू थिए। पहिलो परीको शरीरबाट सुनौलो आभा निस्किरहेको थियो। उनको पहिरनमा पहेँला फूलहरू र चम्किला पत्थरहरू जडिएका थिए। उनी समृद्धि परी थिइन्। दोस्रो परीको व्यक्तित्वमा आँधीको जस्तो तेज र आगोको जस्तो ताप थियो। उनको हातमा एउटा चम्किलो छडी थियो र आँखामा गजबको आत्मविश्वास थियो। उनी शक्ति परी थिइन्। तेस्रो परी भने अत्यन्तै शान्त र सौम्य थिइन्। उनको कपालमा हरिया लहराहरू गुथिएका थिए र हातमा माटोको सानो घडा थियो। उनको उपस्थितिले मात्रै पनि मनमा शीतलता प्रदान गर्थ्यो। उनी प्रकृति परी थिइन्। तीन भाइहरू अकमक्क परे। जेठो भाइ धनवीरको आँखा पहिलो परीको गहनामा टाँसियो। माइलो भाइ बलमानको नजर दोस्रो परीको छडीमा अडियो। कान्छो सुमन भने तेस्रो परीको शान्त अनुहार देखेर मोहित भएर आदरपूर्वक निहुरिए। यात्रीहरू हो, जेठी परी समृद्धि परीले मधुर स्वरमा भनिन्, तिमीहरू यो दुर्गम र पवित्र वनमा आइपुगेका छौ। यहाँ हत्तपत्त कोही आइपुग्दैनन्। हामी तिमीहरूको भित्री इच्छा र स्वभाव जान्दछौँ। आज हामी तिमीहरूलाई एउटा एउटा वरदान दिन चाहन्छौँ, तर याद राख, तिमीहरूले जे माग्छौ त्यसले तिमीहरूको भविष्य निर्धारण गर्नेछ। धनवीरको धैर्यको बाँध टुट्यो। उनी हत्तनपत्ता अगाडि बढेर भने, हे सुन्दरी, मलाई संसारको सबैभन्दा धनी मानिस बन्नु छ। म जे छु त्यो सुन होस्। मेरो भकारी कहिल्यै नरितियोस्। मलाई हिरा, मोती र जोहारतको पहाड चाहिएको छ। समृद्धि परी मुस्कुराइन् र त्यो मुस्कानमा एउटा चेतावनी लुकेको थियो। तथास्तु, तिम्रो इच्छा पूरा हुनेछ। तिमीले एउटा सुनको दरबार पाउनेछौ र तिमीले चाहे जति सम्पत्ति तिम्रो हुनेछ। तर याद राख, धनले भोक मेटाउँदैन। त्यसपछि बलमानको पालो आयो। उनी छाती फुलाएर अगाडि बढे। मलाई कसैको अधीनमा बस्नु छैन। मलाई यस्तो शक्ति दिनुहोस् कि म जहाँ जान्छु त्यहाँका मानिसहरू, जनावरहरू र रुख बिरुवाहरू समेत मेरो आज्ञा मानुन्। म एउटा विशाल साम्राज्यको राजा बन्न चाहन्छु, जहाँ मेरो वचन नै कानून होस्। शक्ति परीले आफ्नो छडी घुमाउँदै भनिन्, तथास्तु, तिमीले अपार शक्ति पाउनेछौ। एउटा विशाल किल्ला र हजारौं सिपाहीहरू तिम्रो इशारामा चल्नेछन्। तर याद राख, डरले जितेको राज्य कहिल्यै सुरक्षित हुँदैन।
अन्त्यमा कान्छो सुमनको पालो आयो। उनी बिस्तारै अगाडि बढे र तीनै परीहरूलाई ढोगे। तिमीलाई के चाहिन्छ हे भद्रपुरुष? प्रकृति परीले सोधिन्। के तिमीलाई सुन वा शक्ति चाहिँदैन? सुमनले विनम्रतापूर्वक भने, हे वनदेवीहरू, मलाई न सुनको लोभ छ न शक्तिको भोक। मेरा दाजुहरूले जे मागे त्यो उनीहरूलाई मुबारक होस्। म त केवल एउटा सानो टुक्रा जमिन चाहन्छु जहाँ म खेती गर्न सकूँ। मलाई यस्तो वरदान दिनुहोस् कि मेरो हातले रोपेको कुनै पनि बिउ कहिल्यै नमरोस्। मेरो खेतमा सधैँ हरियाली होस् र मेरो उब्जनीले भोकाहरूको पेट भरियोस्। मलाई प्रकृतिको भाषा बुझ्ने र अरूको घाउ निको पार्ने ज्ञान दिनुहोस्। प्रकृति परीको मुहारमा सूर्योदयको जस्तो चमक आयो। उनले सुमनको टाउकोमा हात राख्दै भनिन्, तिम्रो इच्छा निस्वार्थ छ। तिमीले मागे भन्दा धेरै पाउनेछौ। तिम्रो जमिन सधैँ उर्वरा हुनेछ र तिम्रो स्पर्शले सुकेको रुखमा पनि पालुवा पलाउनेछ। तिमी प्रकृतिको सच्चा मित्र बन्नेछौ।
वरदान पाएपछि तीन भाइहरू जंगलबाट बाहिर निस्किए। जंगलको सिमानामा पुगेपछि उनीहरूको बाटो अलग अलग भयो। जेठो धनवीरले आफ्नो वरदान प्रयोग गरे। हेर्दा हेर्दै एउटा विशाल फाटमा सुनै सुनले बनेको महल खडा भयो। उसका कोठाहरू हिरा र मोतीले भरिएका थिए। उसले नोकर चाकरहरू राख्यो, तर तलबको रूपमा सुनको सट्टा कठोर वचन दिन्थ्यो। सुरुमा उनी धेरै खुसी थिए, तर ऐनामा हेरेर भन्थे, को छ म भन्दा सुखी? यो संसार मेरो खुट्टामा छ। माइलो बलमान पहाडको टुप्पामा गयो। उसले आफ्नो शक्तिको प्रयोग गरेर त्यहाँका स्थानीय मानिसहरूलाई दास बनायो र रातारात एउटा अभेद किल्ला बनायो। उसले एउटा ठूलो सेना तयार पार्यो। उसले वरिपरिका गाउँहरूमा आक्रमण गरेर आफ्नो राज्य विस्तार गर्न थाल्यो। सबै मानिसहरू उनीसँग थरथरी काप्थे। म नै सर्वेसर्वा हुँ, उनी गर्जिन्थे। कान्छो सुमन भने एउटा उजाड र सुक्खा उपत्यकामा गए। त्यहाँ पानीको नाम निशान थिएन र जमिन फुटेर धाधा फाटेको थियो। तर सुमनले हार मानेनन्। उनले आफ्नो वरदान र मेहनत प्रयोग गरे। उनले माटो खने, बिउ रोपेर बिरुवाहरूलाई माया गरे। हेर्दा हेर्दै त्यो उजाड ठाउँ स्वर्ग जस्तै बगैँचामा परिणत भयो। त्यहाँ फलफूलका बोटहरू लटरम्म फले, खोलाहरू कलकल बग्न थाले, चराचुरुङ्गीहरू रमाउन थाले। टाढा टाढाबाट दुखी, बिरामी र भोका मानिसहरू सुमनको शरणमा आउन थाले। सुमनले उनीहरूलाई खाना दिन्थे, जडीबुटीले उपचार गर्थे र बास दिन्थे। त्यो ठाउँको नाम शान्तिपुर रहन गयो। 5 वर्ष बित्यो। जेठो धनवीरको सुनौलो महल अब एउटा सुनौलो पिंजडा बनेको थियो। उसको लोभ यति बढेको थियो कि उसले गाउँका व्यापारीहरूलाई पनि लुट्न खोज्यो। बिस्तारै मानिसहरूले उनीसँग व्यापार गर्न छोडे। उनीसँग सुन त थियो, तर खाने अन्न थिएन। जब उनी खाना किन्न खोज्थे, मानिसहरू भन्थे, तिम्रो सुन हामीलाई चाहिँदैन, हामीलाई त पेट भर्नु छ। उनको सुनको थालमा खाना थिएन। उनी एक्लो भए। उनका नोकरहरू पनि उनको कन्जुस बानीले गर्दा भागे। उनी भोक र तिर्खाले तडपिन्न थाले। उनलाई अब त्यो चिसो सुनले टोक्ला जस्तो गर्न थाल्यो। उता माइलो बलमानको हालत पनि खराब हुँदै गयो। शक्ति र घमण्डले गर्दा उसले आफ्ना नजिकका मानिसहरूलाई पनि विश्वास गर्न छोडेको थियो। उसलाई लाग्थ्यो कि सबैले उसलाई मार्ने षड्यन्त्र गर्दैछन्। त्यसैले उनी रातभरि सुत्न सक्दैनथे। जनतामा विद्रोहको आगो सल्कियो, जसलाई उसले दबाएर राखेको थियो। तिनै मानिसहरूले एक दिन उसको किल्ला घेरे। तानाशाह मुर्दाबाद भन्ने नाराले आकाश गुन्जियो। उसका सिपाहीहरूले पनि उसको साथ छोडेर जनताको पक्ष लिए। बलमान आफ्नो ज्यान बचाउन किल्लाको पछाडिको ढोकाबाट भाग्नु पर्यो। दुवै दाजुहरू, एकजना भोकले ग्रस्त र अर्को ज्यानको डरले भाग्दै निराश र हताश भएर अन्त्यमा कान्छो भाइ सुमनको शान्तिपुरतिर लागे। उनीहरूले सुनेका थिए कि त्यहाँ सबैले शरण पाउँछन्। जब धनवीर र बलमान सुमनको गाउँको सिमानामा आइपुगे, उनीहरू छक्क परे। त्यहाँ चारैतिर हरियाली थियो। मानिसहरू हाँसी खुसी काम गरिरहेका थिए। हावामा फलफूलको मन्द बासना थियो। तर संकट अझै टरेको थिएन। बलमानलाई लखेट्दै आएका विद्रोहीहरूको एउटा समूह र धनवीरको सम्पत्ति लुट्न खोज्ने डाकुहरूको एउटा हुल पनि त्यहीँ आइपुग्यो। शान्तिपुरमा अचानक त्रास फैलियो। अब के गर्ने? बलमानले काँप्दै भन्यो, कान्छा, मलाई बचाऊ, यी मानिसहरूले मलाई मार्नेछन्। धनवीर पनि रोए, कान्छा, मसँग भएको सबै सुन ल्याऊ, तर मलाई अलिकति खाना देऊ र यी डाकुहरूबाट बचाऊ।
सुमन नडराइकन अगाडि बढे। उनले दाजुहरूलाई आफ्नो कुटीभित्र लुक्न भने। बाहिर विद्रोही र डाकुहरूको भीड जम्मा भइसकेको थियो। उनीहरूले गाउँ ध्वस्त पार्ने धम्की दिए। सुमनले हात जोडेर भने, शान्त हुनुहोस्, हिंसाले समस्याको समाधान दिँदैन। तर भीड उत्तेजित थियो। ती पापीहरूलाई बाहिर निकाल, उनीहरू चिच्याए। त्यही बेला सुमनले आफ्नो प्रकृति परीबाट पाएको ज्ञान र शक्तिको प्रयोग गर्ने निर्णय गरे। उनले आँखा छिम्लिएर जमिनलाई छोए। अचानक जमिनबाट ठूला ठूला काँडेदार लहराहरू निस्किएर गाउँको वरिपरि एउटा प्राकृतिक पर्खाल खडा गरे। ती लहराहरूले कसैलाई चोट पुर्याएनन्, तर आक्रमणकारीहरूलाई अगाडि बढ्नबाट रोके। त्यसपछि सुमनले आकाशतिर हेरे। उनले त्यस्तो जडीबुटीको धुवाँ बाले जसको सुगन्धले मानिसको मनको क्रोध र हिंसालाई शान्त पार्थ्यो। त्यो सुगन्ध हावामा फैलियो। बिस्तारै आक्रमणकारीहरूको हातबाट हतियारहरू खस्न थाले। उनीहरूको आँखामा रहेको आगो निभ्यो र मनमा शान्ति छाउन थाल्यो। उनीहरूले महसुस गरे कि यो ठाउँ युद्धको लागि होइन, प्रेमको लागि हो।
सुमन पर्खाल काटेर बाहिर निस्किए र भने, यो भूमिमा कोही पनि भोको बस्नु पर्दैन। तिमीहरू जो लड्न आएका छौ, यदि तिमीहरू हतियार फ्याँकेर हलो समात्न तयार छौ भने यो जमिनले तिमीहरूलाई पनि सुन फलाएर दिनेछ अन्नको रूपमा। सुमनको व्यक्तित्व र त्यो ठाउँको जादुले सबैको मन पगाल्यो। विद्रोहीहरू र डाकुहरूले हतियार बिसाएर सुमनको चरणमा परे। भीड शान्त भएपछि सुमन कुटीभित्र पसे। त्यहाँ उनका दुई दाजुहरू कुनामा दगुधुरो भएर बसेका थिए। उनीहरूको घमण्ड र दम्भ अब माटोमा मिलिसकेको थियो। धनवीरले कान्छो भाइको हात समातेर भक्कनिएर रोए, कान्छा, मैले बुझे, सुनको ओछ्यानमा सुतेर निन्द्रा लाग्दो रहेनछ, सुनले पेट भरिदो रहेनछ। म संसारकै सबैभन्दा गरिब मान्छे रहेछु। बलमानले पनि शिर निहुराउँदै भने, मैले शक्तिलाई सबै थोक ठाने, तर जसलाई मैले डराएर राख्न खोजे उनीहरू नै मेरा शत्रु भए। तैले प्रेमले मानिसहरूको मन जितिस र आज त्यही प्रेमले हाम्रो ज्यान बचायो। म हारे कान्छा, म हारे। सुमनले दुवै दाजुहरूलाई अंगालो हाले। दाजुहरू, गल्ती महसुस गर्नु नै सुध्रिनुको पहिलो पाइला हो। त्यो सुन र त्यो शक्ति तपाईहरूको शत्रु थिएन, तपाईहरूको लोभ र अहंकार शत्रु थियो। अब ती सबै छोड्नुहोस् र यहाँ मसँगै बस्नुहोस्। हामी मिलेर यो गाउँलाई अझ सुन्दर बनाऊ।
त्यस दिनदेखि तीन भाइहरूको जीवन फेरियो। धनवीरले आफ्नो सुनौलो महल भत्काएर त्यो सुन गरिब र दुखीहरूको सेवामा विद्यालय र औषधालय बनाउन खर्च गरे। उनी अब हिसाब किताब त राख्थे, तर नाफाको होइन, गाउँको भलाइको। बलमानले आफ्नो तरबार पगालेर हलो बनाए। उनको शारीरिक शक्ति अब मानिसहरूलाई तर्साउन होइन, बाँझो जमिन जोत्न र गरा बनाउन प्रयोग हुन थाल्यो। उनी गाउँको रक्षक बने, शासक होइन। सुमन भने सधैँझै खेतबारीमा काम गरिरहे र सबैलाई प्रकृतिको महत्व बुझाइरहे। धेरै वर्षपछि त्यो शान्तिपुर संसारकै सबैभन्दा सुखी ठाउँ बन्यो। त्यहाँका मानिसहरू टाढा टाढाबाट त्यो कथा सुन्न आउँथे, कसरी तीन भाइ र तीन परीको भेटले जीवनको अर्थ सिकायो। गाउँको बीचमा एउटा ठूलो रुखको मुनि तीनवटा सन्देश कुदिएका शिलापत्रहरू थिए। पहिलोमा लेखिएको थियो, सम्पत्ति साधन हो, साध्य होइन। दोस्रोमा लेखिएको थियो, शक्ति शासन गर्नका लागि होइन, सेवा गर्नका लागि हो। र तेस्रोमा लेखिएको थियो, प्रकृति नै जीवन हो, यसको सम्मानमै हाम्रो अस्तित्व छ। र यसरी लोभ र घमण्डको अन्धकारबाट निस्केर तीन भाइहरूले सन्तोषको उज्यालोमा बाँकी जीवन बिताए। उनीहरूको कथा पहाडको बताससँगै आज पनि सबैतिर गुन्जिरहेको छ र अहिले भर्खरै तपाईले पनि सुन्नुभयो।